साथीहरू नमस्कार। आज हामी थोरै डिस्कस गर्नेछौँ फेरि एकाउन्टिङकै बारेमा। एकाउन्टिङको यो सर्ट भिडियोले तपाईको लागि धेरै उपयोगी नै हुनेछ। यो भिडियो सर्ट भए पनि एकाउन्टिङको धेरै क्षेत्रहरू समेट्ने गर्छ। यसमा त सर्टै भए पनि एकाउन्टिङको मिनिङदेखि लिएर टाइपसम्म, टाइपभित्र के के खास गरिन्छ सर्टमा हामी टोटल्ली एक्सप्लेन गर्नेछौँ। Management accounting, cost accounting, financial accounting, त्यसपछि एकाउन्टिङको मिनिङ, सबै कुरा एकदम सर्टमा एक्सप्लेन गर्नेछौँ, हामीले यहाँ डिस्कसन गर्नेछौँ। साथीहरू, तपाईँहरू यो भिडियो लास्टसम्म हेर्नुहोला, तपाईँको लागि एकदम उपयोगी हुनेछ। तपाईँ थप यस्ता भिडियोको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। केही मैले इम्प्रुभ गर्नुपर्ने देखिएमा तपाईँको हिसाबले भने तपाईँ कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। हस्, thank you. अगाडि बढौँ। हामी जान्छौँ मिनिङ अफ एकाउन्टिङबाट। एकाउन्टिङ एउटा के हो? भाषा हो, ल्याङ्ग्वेज हो, जसले बिजनेस ट्रान्जेक्सनलाई कम्युनिकेट गर्छ। के बिजनेस ट्रान्जेक्सनको कम्युनिकेट गर्ने माध्यम भनेको एकाउन्ट हो। एकाउन्टकै माध्यमबाट त्यसलाई के गरिन्छ? बिजनेस ट्रान्जेक्सनलाई कम्युनिकेट गर्ने गरिन्छ। यसले के गर्छ? कुनै एक निश्चित समय अवधिको त्यहाँ भएको कारोबारहरूको अभिलेखनदेखि लिएर त्यसलाई पहिला के गर्नु पर्यो? त्यसलाई पहिचान गर्ने, अभिलेख गर्ने, लेजर एकाउन्टमा सर्ने देखि लिएर र रिपोर्टिङ कम्युनिकेटिङ सम्मको प्रोसेस के हो? एकाउन्टिङ हो। एकाउन्टिङले मेनली के गर्छ? फर्स्टमा identification of transaction, transaction financial हो कि नन फाइनेन्सियल हो, फाइनेन्सियल मोनिटरिङ ट्रान्जेक्सन, जुन मौद्रिक ट्रान्जेक्सन भयो भने मात्रै एकाउन्टमा आउँछ, नन मौद्रिक छ भने जुन कि मूल्यमा छैन, पैसामा छैन भने त्यो ट्रान्जेक्सन एकाउन्टभित्र आउँदैन। दोस्रो, ट्रान्जेक्सनलाई के गरिन्छ? रिकर्डिङ गरिन्छ। सबै ट्रान्जेक्सनलाई रिकर्डिङ गरिन्छ जुन कि मोनिटरी हुनु पर्यो। सबै ट्रान्जेक्सनलाई हामी के गर्छौँ? जनरल इन्ट्रीमा रिकर्डिङ गर्ने गर्छौँ। थर्ड पोजिसनमा गएर, थर्ड स्टेजमा गएर त्यसलाई के गरिन्छ? क्लासिफाइड गरिन्छ। कुन एकाउन्टमा जान्छ त्यो, पर्चेज एकाउन्ट हो, सेल्स एकाउन्ट हो, रेभेन्यू एकाउन्ट हो, एक्सपेन्स एकाउन्ट हो, एसेट्स हो, लायबिलिटी हो, इक्विटी हो, कुन पोर्सनको हो, त्यसलाई के गरिन्छ? क्लासिफाई गरिन्छ। क्लासिफाई गरेर त्यसलाई के गरिन्छ? फोर्थ स्टेजमा गएर लेजरमा त्यसको सम्बन्धित एकाउन्टमा त्यसलाई पोस्टिङ गरिन्छ। त्यसलाई सम्बन्धित एकाउन्टमा पोस्टिङ गरिन्छ। यहाँ तपाईँ एकाउन्टिङको प्रोसेस पनि यही माध्यमबाट सिक्न सक्नुहुन्छ। त्यसलाई फोर्थ स्टेजमा गएर पोस्टिङ गरिन्छ लेजरमा। फिफ्थ स्टेजमा गएर हामीले के गर्छौँ? फाइनेन्सियल स्टेटमेन्ट तयार पार्छौँ, जुन कि फाइनेन्सियल स्टेटमेन्टभित्र लेजर पछि हामीले के गर्छौँ? ट्रायल ब्यालेन्स बनाउँछौँ, त्यसपछि फाइनेन्सियल पोजिसनको आउँछ। फाइनेन्सियल पोजिसनभित्र हामीले के गर्छौँ? Income statement, cash flow statement, balance sheet, तीनवटा कुरा फाइनेन्सियल स्टेटमेन्टभित्र बनाउने गर्छौँ। त्यो फाइनेन्सियल स्टेटलाई के गरिन्छ? समराइज गरिन्छ, एकचोटि रिभ्यू गरिन्छ। त्यसमा केही हामीले इम्प्रुभ गर्ने छ कि, केही इम्प्रुभ गर्ने देखियो भने त्यसलाई इम्प्रुभ गर्न सकिन्छ कि, जस्तै कि हामीले यस वर्ष नभए अघिल्लो वर्ष त्यसैको आधारमा आफ्नो आम्दानी के के गर्यौँ भने बढाउन सकिन्छ, सेल्स कसरी बढाउन सकिन्छ, एक्सपेन्सलाई कसरी मिनिमाइज गर्न सकिन्छ, कस्ट कसरी रिड्युस गर्न सकिन्छ भन्ने कुरा यहाँ समराइजेसनमा गरिन्छ। त्यसपछि के गरिन्छ? त्यसलाई इम्प्लिमेन्ट गरिन्छ। त्यही फाइनेन्सियल पोजिसनमा फिडब्याकका साथमा के गरिन्छ? इम्प्लिमेन्ट गरिन्छ, कम्युनिकेट गरिन्छ। कम्युनिकेट भनेको हामीले समाजलाई जनाउन पर्यो हाम्रो फाइनेन्सियल पोजिसन के रहेको छ। जस्तै बैंक वित्तीय संस्थाहरूले प्रत्येक त्रैमासिकमा के गर्छन्? आफ्नो फाइनेन्सियल पोजिसन आफ्नो वेबसाइटमा राख्ने गर्छन्, एनआरबीलाई पनि सबमिट गर्ने गर्छन्। त्यस्तै हामीले के गर्छौँ? त्यसलाई कम्युनिकेट गर्छौँ। सेयर होल्डरलाई, जुन मेन लगानीकर्ता हो, त्यसलाई पनि के गर्नु पर्यो? कम्युनिकेट गर्न पर्यो। त्यसलाई पनि संस्थाको फाइनेन्सियल पोजिसन यस्तो रहेको छ भन्ने कुरा के गर्नुपर्छ? बुझाउनु पर्छ। कम्युनिकेट गरिसकेपछि अब हामी जान्छौँ एकाउन्टको टाइपमा, टाइप अफ एकाउन्टिङ। एकाउन्टको टाइपभित्र खास गरी फाइनेन्सियल एकाउन्टिङ, जसभित्र हामीले फाइनेन्सियल ट्रान्जेक्सनहरूको इन्ट्री गर्ने गर्छौँ, फाइनेन्सियल स्टेटमेन्ट प्रिपरेसन गर्ने गर्छौँ, तयार पार्ने गर्छौँ। कास्ट एकाउन्टिङ भित्र के गरिन्छ? जुन कास्टहरू हुने गर्छ, जस्तै एक्टिभिटी कास्ट पर्यो, अपरेसन कास्ट पर्यो, फाइनेन्सियल कस्ट पर्यो, त्यसपछि फाइनेन्सियल भयो, इन्भेस्टिङ भयो, त्यसपछि cost of product and service identify गर्न पर्यो। त्यो सबै के गरिन्छ? कस्ट एकाउन्टिङ भित्र नै सबै वस्तु तथा सेवाको कास्ट तथा लागत कास्ट, त्यसपछि हामीले कुनै सञ्चालन खर्च कति लाग्यो, त्यो सबै कुरा के गरिन्छ? कस्ट एकाउन्टभित्र फाइन्ड आउट गरिन्छ। थर्ड एकाउन्टिङ रहेको छ मेनेजरियल एकाउन्टिङ। मेनेजरियल एकाउन्टिङ भनेको टप लेभलको एकाउन्टिङ हो, जुन खास गरी उच्च व्यवस्थापन र बोर्डको लागि एकदम उपयोगी हुन्छ। उच्च व्यवस्थापनले यस्तो एकाउन्टिङको प्रयोग गर्ने गर्छन्। उच्च व्यवस्थापनले बोर्डलाई रिपोर्टिङ गर्नु पर्दा, फाइनेन्सियल पोजिसन सोसाइटीलाई जनाउनु पर्दा, ग्राहकलाई जनाउनु पर्दा, हाम्रो क्रेडिटर छ भने क्रेडिटरलाई जानकारी गर्दाखेरि यही म्यानेजरियल एकाउन्टिङको मार्फतबाट नै के गरिन्छ? जनाइन्छ। जसले के गर्छ? हामीलाई फ्युचरमा कुनै एभिडेन्स, कुनै ठाउँमा प्रमाण पेश गर्नु पर्यो भने यसैले मद्दत गर्छ, किनकि यहाँ डाटा स्टोर गरिराखेको हुन्छ। इन फ्युचर कुनै एकाउन्टिङ डिसिजन लिन पर्यो, केही इम्प्रुभ गर्न पर्यो भन्ने म्यानेजरियल एकाउन्टले के गर्छ? त्यही फाइनेन्सियल र कस्ट एकाउन्टको सेमराइज दुइटैको के गरिएको हुन्छ? म्यानेजरियल एकाउन्टभित्र दुइटै पर्छ। त्यसैको आधारमा हामीले थप डिसिजन लिन सक्छौँ, केही निर्णय गर्न सकिन्छ। लास्टमा आउँछ। त्यसपछि हामी फर्स्टमा के गर्छौँ? अब एकाउन्टको टाइप छुट्टा छुट्टै हामी उ गर्छौँ। फर्स्टमा के पर्यो? Financial accounting. Financial accounting के हो? एउटा एकाउन्टिङ हो जहाँ कि हामीले के गर्छौँ? फाइनेन्सियल ट्रान्जेक्सन, फाइनेन्सियल स्टेटमेन्टको यभित्र प्रिपेयर गर्ने गर्छौँ, जसमा ट्रायल पर्यो, इन्कम स्टेटमेन्ट पर्यो, ब्यालेन्स सिट पर्यो, लेजर पर्यो, लेजर एकाउन्टिङ सबै के गर्छ? यसभित्र पर्ने गर्छ। अरू एकाउन्टिङहरू पनि यसैभित्र राखिन्छ, जुन कि अगाडि हामी डिस्कस गरिसकेका छौँ। त्यसपछि कास्ट एकाउन्टिङ, जुन कि कास्ट एकाउन्टिङ भनेको लागतको, कुनै पनि वस्तु तथा सेवाको लागत फाइन्ड आउट गर्नको लागि खासमा कास्ट एकाउन्टिङको राखिन्छ। जस्तै एक दिन कुनै कर्मचारीलाई राख्यौँ भने कति ज्याला दिन पर्यो, कति सेलेरी दिन पर्यो, सबै कुरा कस्ट एकाउन्टिङभित्र नै गरिन्छ। पर युनिट जस्तै हामीले उत्पादन गरिरहेछौँ, वर्षभरिमा यति उत्पादन भयो, हाम्रो पर युनिट लागत कति पर्यो, पर हावर हामीले पेमेन्ट वेजेस कति पेमेन्ट गऱ्यौँ, सेलेरी कति पेमेन्ट गऱ्यौँ भनेर यसैभित्र के गरिन्छ? फाइन्ड आउट गर्ने गरिन्छ। जस्तै cost of product and service, जुन वस्तु तथा सेवा हामीले उत्पादन गऱ्यौँ त्यसको वास्तविक लागत कति पर्यो भनेर कसले जनाउँछ? कस्ट एकाउन्टिङले नै जनाउँछ। त्यसको आधारमा कस्ट एकाउन्टिङमा अपरेसन एकाउन्ट जोडेर अपरेसनभित्र त्यसमा हुन्छ, कस्ट एकाउन्टिङमा मार्जिन राखेर हामी यतिमा सेल गर्न सक्छौँ। वस्तुको मूल्य निर्धारण गर्ने कार्य कुन एकाउन्टिङ गर्छ? कस्ट एकाउन्टिङले गर्छ। अपरेसन एक्टिभिटी, हाम्रो संस्थामा अपरेसनल कास्ट कति रहेको छ त्यो कुरा फाइन्ड आउट गर्ने कस्ट एकाउन्टिङले नै हो। ट्रेडिङ कस्ट, ट्रेडिङ एक्टिभिटी, वस्तु उत्पादन गर्दाखेरि, वस्तुको उत्पादन गर्दाखेरि म्यानुफ्याक्चरिङ कास्ट कति पर्छ त्यो कुरा कसले गर्छ? कस्ट एकाउन्टिङले नै गर्छ। अदर कस्ट रेकर्डिङ पनि यसैभित्र राख्ने गरिन्छ। लास्टमा मेनेजरियल एकाउन्टिङ। मेनेजरियल एकाउन्टिङले के गर्छ? फाइनेन्सियल इन्फर्मेसनहरू प्रोभाइड गर्ने गर्छ। यसले टप म्यानेजमेन्टलाई हेल्प गर्छ, बिओडीलाई अथवा मोनिटरी जुन हाम्रो नियमनकारी निकाय हुन्छ त्यसलाई, मोनिटरी बडी हुन्छ त्यो नियमनकारी निकायलाई, पब्लिकलाई, कस्टमरलाई, क्रेडिटरलाई, बैंकलाई, जुन सम्बन्धित पक्षहरू हुन्छन् जसले फाइनेन्सियल पोजिसनप्रति इन्ट्रेस्टेड हुन्छ त्यसलाई रिपोर्टिङ गर्ने काम म्यानेजरियल एकाउन्टिङले गर्छ। जस्तै सबभन्दा बढी इन्टरनल्ली भन्ने हो भने सबभन्दा बढी इन्ट्रेस्टेड भनेको फाइनेन्सियल स्टेटमेन्टप्रति हुने भनेको कसले हो? फर्स्टमा हो बोर्ड, किनकि बोर्डको डाइरेक्ट लगानी हुन्छ, बोर्डको रिस्क सबभन्दा बढी लिएको हुन्छ। बोर्डले नै त्योबाट रिटर्न गर्ने, केही रिटर्न लिने आशा राखेको हुन्छ। त्यसकारणले गर्दा सबभन्दा बढी इन्ट्रेस्टेड फाइनेन्सियल पोजिसनप्रति बोर्ड हुन्छ। बोर्डभन्दा कम टप म्यानेजमेन्टको पनि हुँदैन, किनकि टप म्यानेजमेन्टकै माइन्डले, डिसिजन मेकिङले, स्ट्रेटजीले त्यो फाइनेन्सियल पोजिसन आएको हुन्छ। त्यसकारणले गर्दा थर्डमा इम्प्लोइ जसले हार्डवर्किङ गरिरहेको हुन्छ, इम्प्लोइकै कारणले गर्दा, इम्प्लोइकै हार्डवर्किङको कारणले गर्दा त्यो फाइनेन्सियल पोजिसनमा पुगेको हुन्छ। त्यसबाट इम्प्लोइले पनि बोनस पाउनुहुन्छ, बोनसको इम्प्लोइको सेलेरीमा इन्क्रिमेन्ट हुन्छ। इम्प्लोइको फाइनेन्स अर्गनाइजेसनको फाइनेन्सियल पोजिसन राम्रो भयो भने इम्प्लोइलाई प्रमोसन हुने पोसिबिलिटी हुन्छ। त्यही भएर इन्टर्नल्ली त्यो सबै के हुन्छ, यी तिनजना इन्टर्नल्ली फाइनेन्सियल पोजिसनप्रति एकदम इन्ट्रेस्टेड र फाइनेन्सियल पोजिसन राम्रो बनाउन लागि परेका हुन्छन्। एक्सटर्नल्ली भन्ने हो भने यसप्रति ब्याङ्क, वित्तीय संस्था जसले त्यो संस्थाको लागि लगानी गरेको हुन्छ। अब ब्याङ्कको लागि भन्ने हो भने depositors, debenture holders, preference share holders, यी सबै के हुन्छन्, फाइनेन्सियल पोजिसनप्रति इन्ट्रेस्टेड हुन्छन्। सोसाइटी जसले त्यो वस्तु तथा सेवा खरिद गरिरहेको हुन्छ, त्यो सबै के गर्छ, त्योप्रति ऊ हुने गर्छ। फ्युचर इभिडेन्सको लागि पनि त्यो प्रमाण हामीलाई के गर्छ, सहयोग गर्ने गर्छ। टप म्यानेजमेन्टलाई डिसिजन गर्नको लागि सहयोग गर्छ। हाम्रो financial position in future improve गर्नको लागि पनि म्यानेजरियल एकाउन्टले सहयोग गर्छ। हस्, thank you. जाँदा जाँदै तपाईँलाई फेरि एउटा रिक्वेस्ट गरेँ, तपाईँले यो भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर गर्नुहोला। त्यस्तो केही मैले इम्प्रुभ गर्नुपर्ने देखिएछ भने त्यसलाई तपाईँ कमेन्टमा मलाई सजेस्ट गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्, thank you.